अनि ठिक छ दिदी, यहाँ सबजनाले फेरि कान काट्नु पऱ्यो कान काट्नु पऱ्यो भन्न थाले, यताउति गर्न थाले, के हो के मैले त केही पनि बुझिनँ यताउति।
हजुर जस्तै
अब खै के हो त्यस्तो त के गर्ने हो त, यो कसरी काट्न मिल्छ त भाइ बिचरा? हजुर हजुर।
के छ अनि खाना
अनि बाबुहरू बालबच्चाहरू कतिजना हुनुहुन्छ हजुरको?
मेरो दुईजना।
म जत्रै छन् कि के हो ठुलै?
हजुर जस्तो हुनुहुन्न, मेरो 14 वर्ष बाबु,
अँ।
12 वर्षको नानु छ। हजुर कति?
ए ठिक छ ठिक।
होइन होइन, बाबु 15 वर्ष, नानी 13 वर्ष।
ए ल ल, बाबु नानीलाई एकदम माया, मेरो तर्फबाट एकदम माया छ भनेर भनिदिनु है मेरो साइडबाट है।
हस्, नानुले सुनिरहेको छ हजुर बोलेको।
ल ठिक छ ठिक छ, सबैलाई एकदम माया छ भनिदिनु मेरो साइडबाट। अनि ठिक छ दिदी, यहाँ सबजनाले फेरि कान काट्नु पऱ्यो कान काट्नु पऱ्यो भन्न थाले, यताउति गर्न थाले, के हो के मैले त केही पनि बुझिनँ यताउति।
हजुर जस्तै,
अब खै के हो त्यस्तो त के गर्ने हो त, यो कसरी काट्न मिल्छ त भाइ बिचरा?
हजुर जस्तै क्युट छ क्या मेरो नानी।
खै खै देखाउनु त नानीलाई त नदेखाउनु, नानी नदेखाउनु, नानीलाई चाहिँ दादाको तर्फबाट एकदम आशीर्वाद छ माया छ भनेर भनिदिनु होला है एकदम।
मेरो छोरी उता गइसक्यो, मैले बोल्दैन, बाहिर पर्दामै देखिँदैन कि त्यो नानी बाबु दुइटै त्यस्तो छ मेरो। म यस्तो हुँदा पनि उनीहरूले चाहिँ अलिकति बाबालाई बुझ्नु भएको छ, राजनीतिमा यस्तै हो रेणुका, केही हुँदैन भन्नुभयो मेरो बाबा सरले के।
ए ठिक छ ठिक छ। हजुर हजुर।
छोराछोरी अलिकति यस्तो नपरेको अनि शान्तमा बसिरहेको बानी यस्तो गाह्रो भयो कि उनीहरूलाई पचाउन चाहिँ अलिक गाह्रो भएछ कि।
ए ठिक छ ठिक छ। अब थामेर बस्नु, अब बोल्नु बोलिहाल्नु भयो, यताउति गरिहाल्नु भयो, अब के गर्नु त? केटाहरूले फेरि कमेन्ट समेन्ट कुदाएर यताउति गरेर के के गरेर आएको छन् त्यो च्याटभरि। ल ठिक छ, कहिले अब के हो कसो?
मैले अब उहाँहरू बोलिरहनुहुन्छ, सबभन्दा पहिला उहाँ के अरे बालेनजी यहाँ काठमाडौँ आएर मन्त्री भएर अनि अलि सहज वातावरण भएपछि सबैभन्दा पहिला गएर उहाँलाई माला लगाइदिएर खादा लगाइदिने म हो कि फर्स्टमा नारी। उहाँहरू बोल्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ, बस्नुहुन्छ, अरू कुरा छैन मलाई, त्यति छ मेरो।
ए
अब बालेनजीलाई भेटेर फोटो खिच्न मात्रै हेर्नु न, बालेनलाई मैले त अँगालो मारेर फोटो खिचेको गराइदिएर राखिदिनु भएको छ कि।
ए ठिक छ। ए लाडली म्याउ, गफ गफ गफ। ठिक छ ठिक छ, एकदम दिदी एकदमै माया छ है हाम्रो वुमेन्स डेको एकदम शुभकामना। म यता मान्छेहरूलाई पनि भनिदिउँ होला यसो दिदीलाई ल्याङ नगर्नु यताउति नगर्नु भनेर भनिदिनु होला बिचरा आइमाई मान्छेले नगर्नु महिला।
तपाईँले पनि त भनिदिनु न, अति अति गाह्रो भयो मलाई, मलाई भन्दा नि छोराछोरीलाई। म त कमेन्ट हेर्नै छोडिदिएँ, म हेर्दै हेर्दिनँ। मलाई अरू कुरो भन्दा पनि तरकारी किन्न जाँदा पनि ल अलिकति भिडियो बढी लिइदिएर घरमा यहाँ आएर पसलमा आएर अलिकति लफडा गरिदिनु भयो कि खालि भिडियो लिने फोटो खिचिदिने।
ल ठिक छ ठिक छ।
म घरको काममा व्यस्तता हुन्छु, छोराछोरीलाई टाइम दिनु पर्यो, सबै कुरा हुन्छ। पसल छ सानो, त्यो व्यापार पनि अब हेर्नु पर्यो मैले।
अँ
म जति बेला टिकटकमा मात्रै र भिडियोमा मात्रै त अन्तर्वार्ता मात्रै दिइरहन त सक्दिनँ नि त।
अँ
अब युट्युबहरू धेरै उ गरिदिनु मलाई एकदम गाह्रो भएको छ, एकदम त्यस्तो नगरिदिनु भनिदिनु न, अलिक गाह्रै भयो मलाई त।
हजुर हजुर। ठिक छ ठिक छ ठिक छ ठिक छ। हुन्छ हुन्छ हाम्रो साइडको ठिक छ ठिक।
सामान लिन जान पनि पाइनँ म त बजारमा।
बाल बच्चाकै मुख हेरेर यताउति हेरेरै अब भनौँ न उहाँहरूको बच्चाहरूलाई यताउतिहरूलाई उहाँको जीवनमा यसो गाह्रो नबनाइदिनु लागि केटाहरू यता है, वुमेन हुनुहुन्छ नारी हुनुहुन्छ, अब भनौँ न अब भन्नु बोल्नु बोलिहाल्नु भयो यता गरिहाल्नु भयो, माफी पनि मागिसक्नु भयो यताउति गरिसक्नु भयो, अब ठुलो कुरालाई ठुलो इस्यु नबनाऊ, माया देऊ यार, माया गर यता ठिक छ।
मान्छेले कति धेरै मान्छे रोडमा मान्छे बच्चा मारे पहिला अस्ति आन्दोलनमा, त्यस्तो हुँदा केही बोल्न सक्नु भएन। जब अरूको कान काट्छु भनेको छैन, मेरै राजनीतिमा अब भनिसन्छ 7 वर्षदेखि यातना खाएर आफ्नो पार्टीको झन्डा बोकेर।
त्यो सुन चाहिँ कसलाई दिने भन्नुभएको थियो? सुन चाहिँ मेरो दिदीले माग्दै थिए।
अब मैले हिरोलाई दिने हो।
ल ठिक छ ठिक छ रेणुकाजी, ठिक छ ठिक छ
मैले त फुकालिदिएँ, अति नै भएर कम्ती पनि फुकालिदिएँ म त, अति नै भयो मलाई त।
ठिक छ दिदी, राम्रोसँग बस्नुहोस्, ह्याप्पी वुमेन्स डे।
होइन हिजो त्यस्तो अब भिडभाडमा 1-2 हजार मान्छेले घेरेर अलिकति उ भएपछि त कमसेकम कुनै त अब रक्सी उहाँहरूले थुदिने क्यार्ने त्यस्तो भयो भने त अलिक गाह्रो हुन्छ नि त, लफडा हुन्छ भने म त आज सुनहरू फुकालेर म बजार गएको।
ए ठिक छ ठिक छ, हुन्छ ल, राम्रोसँग बस्नुहोस् है, happy women's day one second. ल रेणुकाजी ओके, ल नमस्ते।
हजुर हजुर, thank you thank you thank you.
ल ल
ल भोलि पनि मलाई।
के भोलि भोलि भन्दै हुन्थ्यो माया छ राजाहरू, वुमेन्स डेको सुरुवातै कडा तरिकाले भयो त, एकजना अर्को वुमेन।